राष्ट्रिय स्वतन्त्र पार्टीले निवर्तमान महामन्त्री मुकुल ढकाललाई पार्टीको भ्रम सिर्जना गर्ने काम गरेको भन्दै 24 घण्टे स्पष्टीकरण सोधेको छ। उनलाई 24 घण्टाभित्र स्पष्टीकरण दिन पनि भनिएको छ। चित्त बुझ्दो स्पष्टीकरण नदिए पार्टीबाट निष्कासन गर्ने तयारी स्वरूप पत्र पठाइएको छ। पार्टी विरुद्ध नियोजित रूपमा निरन्तर सक्रिय तपाईलाई पार्टीको साधारण सदस्यबाट किन निष्कासन नगर्ने, तपाईको साधारण सदस्यता किन खारेज नगर्नुपर्ने हो? आफ्ना आधार, प्रमाण तथा भनाइसहित 24 घण्टाभित्र पार्टीमा स्पष्टीकरण पेश गर्नुहुन सूचित गरिन्छ, स्पष्टीकरण पत्रमा भनिएको छ। विभिन्न सञ्चार माध्यममा आएका धारणाका आधारमा स्पष्टीकरण सोधिएको छ। रास्वपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले काटेको पत्रमा मुकुललाई कोट गर्दै लेखिएको समाचारका लिंकहरू समेत पठाइएको छ। मुकुललाई पार्टीले महामन्त्री, प्रवक्ता र केन्द्रीय समितिबाट मुक्त गर्दा पुनरावेदन गर्ने समय दिएकोमा पुनरावेदन नगरी सञ्चार माध्यममा पार्टी हित विरुद्ध बोलेको आरोप लगाइएको छ। पार्टीको पुनरावेदन समितिमा पुनरावेदन गर्ने समय दिएकोमा पुनरावेदन नगरी तपाईले सञ्चार माध्यम लगायत विभिन्न माध्यमहरूबाट पार्टी हित विपरीत गई पार्टी तथा पार्टीका नेताहरूको छवि, इज्जत, प्रतिष्ठा धमिल्याउन लगातार झुटा आरोप लगाउने, अनर्गल प्रचार एवं पार्टी सदस्य तथा शुभचिन्तकहरूलाई भड्काउने, पार्टीभित्र भ्रम सिर्जना गर्ने जस्ता क्रियाकलापहरूमा निरन्तर लाग्नु भएको संलग्न स्रोतहरू समेतबाट देखिएको छ, स्पष्टीकरणमा भनिएको छ। स्पष्टीकरणमा पार्टीलाई समाप्त पार्ने षड्यन्त्रपूर्ण ढंगले अन्य दलका नेताहरूसँग भेटेको सूचना प्राप्त भएको पनि उल्लेख छ। उता मुकुलले भने षड्यन्त्र र जालझेल विरुद्ध एक हुने कि विजय उत्सवमा मात्र सामेल हुने भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जाल एक्समा रास्वपाका नेता तथा कार्यकर्तातर्फ लक्षित गर्दै उनले षड्यन्त्र र जालझेल चिर्दै गन्तव्यतर्फका पाइला सँगै अघि बढाउने कि विजय उत्सवमा मात्रै सहभागी हुने भन्दै प्रश्न गरेका हुन्। उनले एउटा देशभक्त अघि बढ्न खोज्दा एक्लै हुने गरेको र जाने र नजाने र थुप्रैले उसको विरोध गर्ने गरेको उल्लेख गरेका छन्। एउटा देशभक्त जब देशका लागि लड्न थाल्छ त्यति बेला ऊ एक्लो हुन्छ, एक्लो भए नि ऊ निडर हुन्छ अनि अटल रही आफ्ना पाइलाहरू गन्तव्यतर्फ अघि सार्छ, ढकालले लेखेका छन्। त्यति बेला उसका विरोधमा जाने र नजाने र सारा सागर उसको विरुद्धमा पल्टिन थाल्छ, तर जब ऊ सफल हुन्छ जस्तै कातर पनि विजय उत्सवमा सामेल हुन्छन्। उनले रास्वपाका नेता कार्यकर्तालाई सम्बोधन नगरी विजय उत्सवमा मात्र सामेल हुने कि षड्यन्त्र र जालझेल चिर्न पनि एक हुने भन्दै प्रश्न गरेका छन्। अब प्रश्न तपाईसँग सिधा विजय उत्सवमा सामेल हुने वा षड्यन्त्र र जालझेललाई चिर्दै गन्तव्यतर्फ आफ्ना पाइलाहरूसँगै अघि बढाउने, मुकुलले भनेका छन्। यसअघि रास्वपाले ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट बर्खास्त गर्दै पार्टीको साधारण सदस्यमा मात्र सीमित राखेको थियो। कार्यवाहक प्रवक्ता मनिष झाले महामन्त्री ढकालका सम्बन्धमा अनुशासन आयोगको प्रतिवेदनमाथि छलफल गरेपछि केन्द्रीय समितिले साधारण सदस्य मात्रै रहने गरी महामन्त्री, केन्द्रीय सदस्य र पार्टी प्रवक्ताको जिम्मेवारीबाट हटाउने निर्णय गरेको जानकारी दिएका थिए। पार्टी सञ्चालन गर्न असक्षम, अनुशासनहीन, अराजनीतिक, अभद्र, अराजक व्यवहार गरी अनुशासन उल्लङ्घन गरेको लगायतका आरोप लगाउँदै वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई कारवाही गर्ने निर्णय गरेको थियो। त्यसअघि असार 19 मा बसेको केन्द्रीय समितिले उनलाई एक साताका लागि महामन्त्री र प्रवक्ताको पदको जिम्मेवारीबाट निलम्बन गरेको थियो। अनुशासन आयोगमा पुनरावेदन गर्नका लागि ढकाललाई 35 दिनको समय दिएको थियो, तर यस अवधिमा पनि उनले पुनरावेदनको साटो अझ पार्टी र नेतृत्व विरुद्ध गम्भीर आक्षेपहरू लगाएका छन्, जसबाट रास्वपाका नेताहरू रुष्ट रहेका छन्। यसअघि नै महामन्त्रीबाट हटाएपछि निर्वाचन आयोग पुगेका मुकुलले अब स्पष्टीकरण दिन्छन् कि अर्को निर्णय लिन्छन् भन्ने विषय भने चासोको विषय बनेको छ। मुकुलले रास्वपालाई रवि लामिछानेको क्लबबाट मुक्त गर्नुपर्ने र त्यसको नेतृत्व आफूले लिने बताउँदै आएका छन्।